नमस्ते, मेरो भ्युवर्सहरूलाई विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ झन्डी डाँडा जाँदैछु। झन्डी डाँडामा चाहिँ दामी छ नि त भ्यू पोइन्ट हो। अन्त चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। त्यहाँ चाहिँ अस्ति पनि तपाईँहरूलाई देखाएको थियो, त्यहाँ गएको हामी म नाना हो भेनाहरूसँग पिकनिक खेल्नु गएको थिएँ नि त। आज पनि जाँदैछु। आज दिन पनि दामी भएछ, घाम पुरा लागिरहेको छ, गरम पनि सरेछ हो, पुरा घाम सक्दैन। आम्मामामामामा, काम गर्नु नसक्ने रहेछ, यस्तो गरम भइरहेको छ आज। बिहान छिटो छिटो काम सक्नुपर्छ, यस्तो गरममा चाहिँ नसक्ने रहेछ काम गर्नु। म चाहिँ झन्डी डाँडा माथि आइपुगेँ हो, जाँदैछु ओह्रालो। म चाहिँ माछा भएको जग्गा आइपुग्न आँट्यो हो। तपाईँहरूलाई अब त्यहाँ पुगिकन चाहिँ माछा देखाउँछु। ठुल्ठुलो भएको रहेछ हौ माछा पनि। माछा भएको जग्गामा आइपुगेँ। म चाहिँ चारो हाल्दैछु। पुरा पुरा छ नि, ठुल्ठुलो भएको छ माछाहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। खाजा त पुरा लाँदैछ नि माछाले, खुसी भयो माछा। खाजा हालिदिएको माछाको चारो, खाजा होइन चारो, चारो हालिदिएको। पेटिङटिङ आयो त अन्त। हेर्न न तल, ऊ यहाँ ठुल्ठुलो भएको छ नि माछा पनि, हेर्न न, आम्मामामा, पुरा छ, बेटिङटिङ भएको छ हो। ठुलो भएको नि अस्ति भन्दा सानो सानो त अस्ति हो, अझै ठुल्ठुलो भएको छ माछा। माछा तपाईँ हेर्नु सक्नुहुन्छ, माछा पनि देखाइदिनुहोस्। माछा हेर्नु न, पुरा माछा।
माछा रहेछ हो।
माछा पुरा उयो गरेर घुम्दैछ वरिपरि वरिपरि, ठुल्ठुलो भएको छ नि माछा पनि। यहाँबाट पनि देखाइदिन्छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँतिर पनि छ माछा, हेर्नु सक्नुहुन्छ। खोइ आउँछ माछा, पिटिङटिङ हो। अब तल जान्छु, तल पनि दामी छ भ्यू हो। अब तल झन्डी डाँडा जान्छु हो। मैले माछालाई पनि चारो पनि दिइसकेँ, अब चाहिँ ओह्रालो जाँदैछु। झन्डी डाँडाको डेरा, त्यहाँ पनि अस्ति हामी म नाना भेनाहरू पिकनिक खेलेको हो। अझै पनि जाँदैछु झन्डी डाँडा। भ्यूहरू चाहिँ यस्तो दामी देख्छ यहाँबाट चाहिँ, अचम्मै दामी देख्छ नि। तपाईँहरूले देख्न सक्नुहुन्छ पर इसो गाउँ, तुरुक, सेप्जे, परनिर जोगीघाट, यता लाब्दा, मङ्पुर, मङ्पू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी छ। यहाँ चाहिँ झन्डी डाँडा आएको चाहिँ मेरो मनै खुसी लाग्छ, पिस हुन्छ, शान्ति हुन्छ। यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ पुरा हावा पनि आउँछ हो, शीतल पनि हुन्छ, घाम पनि पुरा लागिरहेको छ, शीतल हावा पुरा चल्दै बसेको हो। हामी जङ्गलबाट यही डेरामा बसेको हो। अहिले पनि यहीँ बसाइ हुन्छ, शीतल मेरो मन पनि खुसी हुन्छ। यो जग्गा आउँदा चाहिँ, झन्डी डाँडा आउँदा चाहिँ मेरो मन खुसी हुन्छ, शान्ति मिल्छ हो। त्यही सुन्तला हेर्नु सक्नुहुन्छ, त्यो कमानको सबै कमानको सुन्तलाहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ डेरा आइपुग्नु आँटेँ हो। तपाईँहरूलाई अस्ति पनि देखाएको यो डेरा हामीले पिकनिक खाएकै जग्गा हो यो। पोहोर परार पनि आएकै हो। म नाना गर्ने साथी पनि हामी पिकनिक खेलेको थियौँ यही जग्गामा हो। अस्ति पनि आएको नाना भेनाहरूसँग। म चाहिँ झन्डी डाँडा आइपुगेँ हो। यस्तै दामी डेरा पनि दामी छ, जग्गा दामी छ।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्दै। यहाँ पनि दामी, यहाँ पनि पुरा फुलहरू उयो भइरहेको थियो हो, अनि सबै उयो भएछ, झरेछ। यतातिर पनि देखाइदिनुहोस् भ्यूहरू हो, यस्तो दामी छ भ्यूहरू। तल हेर्न सक्नुहुन्छ, तलनिर यो चाहिँ तक्लिक खोला हो। तल आइपुगेँ। यो सोलिङ चाहिँ हन्ड्रेड गरेको हो। दामी सोलिङ गरेको चाहिँ हाम्रो साथीभाइहरूले पक्का गरेको छ नि सोलिङ, यस्तो दामी भएको छ, पक्का हुन्छ है नि। हामीलाई घरको सामानहरू ल्याउँदा धेरै सुविधा भएको छ। यो कार्पेटिङ नभए नै सोलिङ गर्दा पनि धेरै सुविधा भएको छ हो। म चाहिँ फुपूको घरमा आइपुगेँ, बल्ल बल्ल आइपुगेर तल झन्डी डाँडा आइपुगेँ भयो फुपूको घर। यो भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।